बझाङको केदारसिंह गाउँपालिकाको वडा नम्बर 7 काँडाचौर हुँदै गइरहेको बोलेरो जीप दुर्गाथली गाउँपालिका वडा नम्बर 6 को सुँगरे भन्ने ठाउँमा दुर्घटना भयो, जसमा 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। चक्रबहादुर महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6, त्यसै गरी कुटुरी देवी महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6 र बिमला महत धामी केदारसिंह गाउँपालिका वडा नम्बर 7 का 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु र करिब 12 जना अति गम्भीर घाइते हुनुभयो, जसमा 8 जना चाहिँ गम्भीर घाइते सशक्त घाइते हुनुभयो भने 4 जना अलि सामान्य घाइते हुनुभयो। र जस क्रममा चाहिँ त्यो निकै सदरमुकाममा ल्याउन, त्यहाँबाट सदरमुकाम आउन 7-8 घन्टाभन्दा बढी समय लाग्थ्यो गाडीमा। त्यसैले हामीले तत्कालै पहल गऱ्यौँ, नेपाल सरकारले हेलिकप्टरको प्रबन्ध गर्यो। म त्यसकारण नेपाल सरकारलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृह मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसका कारणले घाइतेहरूको समयमै उद्धार गर्न सकियो, रेस्क्यु गर्न सकियो र ज्यान बचेको छ। अहिले उहाँहरू ट्रमा अस्पतालमा केही केही नेपालगञ्जमा उपचार गरिरहनुपर्छ। म उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको माग गर्दै नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै बझाङको थलारा गाउँपालिका वडा नम्बर 1-2 मा चाहिँ बाढी पहिरो गएर केही धनजनको क्षति भएको छ। म त्यसप्रति दुःख व्यक्त गर्दै म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले बाढी पहिरोको समय भएको छ, देशभरि बाढी पहिरोका घटनाहरू भइरहेका छन्। त्यसो भएको हुनाले यस्तो बेलामा यो बाढी पहिरोलाई बाट यो जोखिमबाट जोगिन सरकारले के कस्ता चाहिँ तयारीहरू अपनाइ गरिरहेको छ, सरकारले के कस्तो चाहिँ आफ्नो तयारी गरिरहेको छ, यसबारेमा यो सदनमा जानकारी गराउन म गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो बिच भर्खरै आत्मदाह गरेर गणेश नेपाली, आस्पिन राउत र विवेक मण्डल लगायतका युवाहरूको मृत्यु भएको छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु।